अहिलेसम्म यो कार्की सरकार चुप्प लागेर बस्थ्यो होला? हामी त धेरैचोटि कार्की सरकारसँग पनि गइसकेका छौँ।
हो।
उहाँले शुद्ध भन्नुभएको छ चुनाव हुँदैन सर्छ, किन भन्नुभयो त उहाँले? बाहिर किन भन्न सक्नु भएको छैन त? उहाँले पनि भन्नुपर्ने हो नि त।
अनि
उहाँले के आफ्नो ज्यान फाल्नु त? 11 दिनसम्म 12 दिनसम्म भोकै बसेर आफ्नो ज्यान फाल्नु, देश बचाउन हिँडेको मान्छे आफ्नो ज्यान फाल्नु त फेरि त्यो त भएन नि।
हो।
है, 6 बुँदे माग लगेर गएको, 5 बुँदेमा समता भयो, सरकारले सिग्नेचर गर्यो, सबै गर्यो, फोटोहरू हामीसँग सबै छ, तर त्यही पनि यिनीहरूले किन गरेन त काम?
हो।
त्यो पुरानो दललाई कसरी सपोर्ट गर्ने? भरोसै उडाइसक्यो उनीहरूले। हामी माथि गोली प्रहार भइसकेपछि हामीले कसरी भरोसा गर्ने?
होइन, अहिले नयाँलाई त चुनाव देखियो, होइन नयाँलाई त चुनाव चाहिएको देख्यो नि त, बरु पुरानै चुनाव, पुरानै दललाई चुनाव नचाहिएको देखेको अवस्था छ नि त।
नयाँलाई पनि अहिले भरोसा गर्ने बेला भएको छैन। सुन्नु होइन, पुरानो दललाई चुनाव चाहिए भन्नाले अब चुनाव चाहिएन भन्छन् है, किन? उनीहरूको भ्रष्टाचारको गरेको पैसाहरू कता लुकाउने त? यो चुनाव भइसकेपछि त यो लुकाउनु पर्ला नि त। त्यही भएर हामीले यो चुनाव हुन नदिनुको कारण किन भन्दाखेरि पहिला हाम्रो घाइतेहरूलाई व्यवस्थापन गर, सम्पत्ति छानबिन गर्नु पर्यो क्या। कहाँबाट आयो लड्ने पैसा? पहिला 2-3 के अरे खाजा खाना धौधौ हुने मान्छे अहिले चुनावमा किन हम्मिरहेछ? कहाँबाट आयो पैसा त्यो? आफ्नो घरबार बेचेर त चुनाव गरेनन् होला उनीहरूले, चुनावमा लडेनन् होला। यी छानबिन नगरी बोल्नेलाई हामीले के रोक्न सक्छौँ र? होइन, यस्तो हो क्या, कानले के अरे कागले कान लग्यो भनेर पहिला कागको पछि दौडिने कि आफ्नो कान छाम्ने त पहिला? ल भन्नु त, आफ्नो कान त छाम्नु पर्यो पहिला, होइन? कागको पछि दौडेर त भएन, किनकि हामी गोली लागेको छ, देख्नेले देखिरहेछ, हस्पिटलमा सुद्धा सबैलाई थाहा छ कहाँ गोली लागेर कसरी ढल्यो, के गर्यो भन्ने कुरो होइन। यी जुन अवसरवादीहरू छन् नि, यिनीहरूले भन्ने हो क्या हामीलाई। राष्ट्रवादीहरूले कहिले पनि भन्दैन के, आफ्नो देशलाई माया गर्नेले कहिले पनि भन्दैन यस्तो कुराहरू। तोसिमा कार्कीको बारेमा पहिला रबिको रखेल भनौँ न, रखेल जेल गएको थियो, अहिले उसले उठाएको छ, विदेश जान्थ्यो अरे यो। अरे यार, हामी बाध्यता भएर त विदेश गयौँ त, बाध्यता नभइदिए भए विदेश किन जान्थ्यौँ त? हामी जान्थ्यौँ र? जान्थेनौँ नि। विदेश यो कमायो अरे ऊ कमायो अरे, होइन, कमाउन गएको कमाएर आउँछौँ नि, होइन? यो देशको लागि लड्न आएको हो नि त हामी त, छुट्टीमा आएको भएर पनि यो देशमा आएर लडेर, करप्सनको लागि लडेर गोली खाएर ढलेको मान्छे हो हामी। बोलिरहेछौँ त हामी, कति बोल्ने भने बोल्दा बोल्दा थाकिसक्यौँ। अब हामीले के भन्नु छ? सबैले देखेका छन्, यता 3 करोड जनताले देखेका छन्। तोसिमा कार्की यो संसद भवन जल्ने बेला कहाँनिर थियो? सबैले देखेको, सबैले देख्नुभयो हो नि।
यही हुनुहुन्थ्यो, हो, हामीले पनि देखा हो।
रक्षा बम जल्ने बेला छ नि, यो यिनीहरूलाई चाहिँ अगाडि किन? वाइ? यो त हामीले त प्रश्न गरिरहेछौँ नि बारम्बार यिनीहरूलाई नै, किनकि यो संसद भवन भनेको हाम्रो नेपालको गहना हो। हामी जेनजीहरूले शान्तिपूर्वक आन्दोलन गर्नेले कहिले पनि योलाई जलाउने, सर्वोच्च जलाउने हामीले गरेका थिएनौँ, गर्दा पनि गर्दैनौँ। छु त ए छातीमा हात राखेरै भन्छु, दुर्गा प्रसाई उहाँ गएर बोल्नु भएको थिएन, प्रधानमन्त्री उहाँले खोज्या भए उहिले भइसक्नुहुन्थ्यो। भित्र छिराइयो कसलाई? सुदन गुरुङलाई, यस्ता यस्तालाई छिराइयो, अरूलाई किन छिराइएन? अरूलाई बाहिर किन राखियो त? यो जवाब पनि चाहियो नि त हामीलाई त। नमस्ते, एकदम बवाल।
के छ, आराम हुनुहुन्छ?
अहिलेको अवस्थामा चाहिँ अलिकति खुट्टाले अलिकति दुःख दिएको छ, अरू चाहिँ सबै ठिकै छ।
हो। भर्खर शहीद दिवस पनि सकियो होइन?
हजुर
शहीद दिवसको दिनमा जो तरिकाले यहाँ तोसिमा कार्कीहरू आएको थिए लगायत अन्य विभिन्न पार्टीका नेताहरू यहाँ शहीदलाई श्रद्धाञ्जली दिनको लागि आएका थिए होइन?
हजुर
त्यो दिनमा अलिकति हुन्छ नि तोसिमा कार्कीमाथि अलिकति बढी ज्यादती भयो भन्ने सामाजिक सञ्जालमा धेरै कमेन्टहरू पनि हामीले पढेका थियौँ होइन? यस्तो कुरा पनि सुनिएको छ।
हजुर हजुर।
खासमा के हो, तपाईँलाई रास्वपादेखि अलिकति वितृष्णा हो अथवा
राष्ट्रपादेखि होइन, राष्ट्रपामा जाने मान्छेदेखि हो है। राष्ट्रपा पार्टी हो एउटा, होइन? यो पार्टीले पहिलादेखि नै यो पार्टी अलि परिचालित भएर निस्केको पार्टी हो र अहिलेको अवस्थामा यो पार्टी भनेर आउने अवस्था थिएन क्या। यो शहीद दिवसको दिनमा पार्टी भनेर पार्टीको झन्डा लिएर आउने कि शहीदहरूलाई सम्झेर शहीदहरूको फोटोमा माला चढाउन आउने त?
तर 23 गते तोसिमा कार्की यही सिभिल हस्पिटलमा रहिरहँदाखेरि घाइतेहरूको उपचारमा सक्रिय थिए नि त होइन र त्यति बेला?
अनि 23 गते त तपाईँले पनि देख्नुभयो होला त, यो संसद भवन जलाउने बेला पनि तोसिमा कार्की पनि अगाडि हुनुहुन्थ्यो त, देख्नु भएन? हुनुहुन्थ्यो नि। हामी गोली खाएर ढलेर गइसकेपछि उनीहरू त आएर विध्वंस गरेछन्। हामी जेनजीहरूले त गरेका थिएनौँ नि यो त।
तर यहाँ सामाजिक सञ्जालमा थरपष्ट के देख्यो भने तोसिमा कार्कीमाथि जेनजीहरू असन्तुष्ट भन्ने किसिमको एउटा आक्षेप मात्रै देख्यो कि।
असुन यस्तो हो क्या, हामीले लडेको किन? यही चुनाव हुनलाई लडेको थियौँ र गोली खाएको यही चुनाव हुनलाई गोली खाएको हो हामीले, होइन नि? अनि उनीहरू चाहिँ अहिलेको अवस्थामा यो चुनाव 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 भनेर किन अम्मिरहेछन्, होइन?
गर्न सक्ने भए नयाँ दलको कुरा गरे होइन यिनीहरूले, नयाँ नयाँ युवा उठे अरे, नयाँ, अरे यार नयाँ पहिला किन उठे? पहिला पुरानोलाई कारबाही गर अनि बल्ल नयाँ उठ, हामीले त्यो भने हो नि त होइन। अनि कारबाही पनि नगर्ने, के पनि नगर्ने, नयाँ दल उठेर मात्र के गर्ने? यो देशलाई फेरि खाने?
अब 21 गते त चुनाव हुने सम्भावना देखिसक्यो, चुनाव हुने सम्भावना देखिसक्यो, यत्रो सरकारले यति ठुलो तयारी गरिरहेको छ।
चुनाव कसरी हुन्छ? होइन, चुनाव हुने भइदिए भए अहिलेसम्म यो कार्की सरकार चुप्प लागेर बस्थ्यो होला। हामी त धेरैचोटि कार्की सरकारसँग पनि गइसकेका छौँ, उहाँले शुद्ध भन्नुभएको छ चुनाव हुँदैन सर्छ। किन भन्नुभयो त उहाँले? बाहिर किन भन्न सक्नु भएको छैन त? उहाँले पनि भन्नुपर्ने हो नि त।
अनि फेरि पनि हेर्नु है, तपाईँको लगातार माइतीघरमा चाहिँ तपाईँको धरना अनसन चलेको चलेको छ।
हजुर
अघिल्लोचोटि अझै सोडारीको आन्दोलन पनि अनसन पनि चल्यो र त्यो अनसनमा उहाँले भन्नुभएको थियो कि अब जबसम्म माग पुरा हुँदैन तबसम्म म अनसन तोड्दिनँ, बरु 78बाट 79 बन्न तयार छु भन्नुभयो।
हजुर,
तर 6 बुँदे सहमतिमा उहाँले पनि अनसन तोड्नु भयो नि त, यसलाई कसरी लिनु भएको छ?
अब यस्तो हो क्या, उहाँले के आफ्नो ज्यान फाल्नु त? 11 दिनसम्म 12 दिनसम्म भोकै बसेर आफ्नो ज्यान फाल्नु, देश बचाउन हिँडेको मान्छे आफ्नो ज्यान फाल्नु त फेरि त्यो त भएन नि। किनकि सरकारले शुद्ध भरोसा दिलाएको छ नि त, पेपरमा लेखेर 6 बुँदे माग पुरा गर्छु भनेर सिग्नेचर गरेको छ। सरकारले भरोसा दिलाएर त ऊ उठ्यो, सरकारले भरोसा नदिलाए ऊ उठेन है। अनि हाम्रो निकोलस भुसल है, 6 बुँदे माग लगेर गएको, 5 बुँदेमा समता भयो, सरकारले सिग्नेचर गर्यो, सबै गर्यो, फोटोहरू हामीसँग सबै छ, तर त्यही पनि यिनीहरूले किन गरेन त काम?
हो।
हामीले त यिनीहरूलाई काम गर्न पठाएको हो नि त, उहाँ माथि बस्नलाई
त्यत्रा तपाईँको सहमतिको बावजुद पनि अझै पनि सरकार चुनावै गर्न, चुनावको प्रचार गर्न त्यस्तै माहौलमा लागिरहेको।
चुनावै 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 भनिरहेछ। हजुर
एउटा प्रश्न मैले थपिहालेँ ल, अब तपाईँले चुनाव गर्न दिनुहुन्न भन्नुहुन्छ होइन, जस्तै पुराना दलहरू नामै लिँदाखेरि अहिले ओली सरकारले होइन, पहिलाको ओली सरकार अहिले एमाले चाहिँ हामी पनि चुनाव गर्न दिँदैनौँ किनभने सर्वोच्चको फैसला छिटो गरिदियो भनेर उहाँले हिजो बोल्नु भएको छ केपी ओलीले होइन।
हजुर, ओली सर हजुर,
अब तपाईँहरूले पनि त पुरानो दलकालाई सपोर्ट गरेर होइन सँगै जानुपर्ने अवस्था होइन र भने
होइन यस्तो पुरानो दललाई कसरी सपोर्ट गर्ने? भरोसै उडाइसक्यो उनीहरूले, हामी माथि गोली प्रहार भइसकेपछि हामीले कसरी भरोसा गर्ने?
होइन। अहिले नयाँलाई त चुनाव देखियो होइन, नयाँलाई त चुनाव चाहिएको देख्यो नि त, बरु पुरानै दललाई चुनाव नचाहिएको देखेको अवस्था छ नि त।
नयाँलाई पनि अहिले भरोसा गर्ने बेला भएको छैन। सुन्नु होइन, पुरानो दललाई चुनाव चाहिए भन्नाले अब चुनाव चाहिएन भन्छन् है, किन?
हौ,
उनीहरूको भ्रष्टाचारको गरेको पैसाहरू कता लुकाउने त? यो चुनाव भइसकेपछि त यो लुकाउनु पर्ला नि त। त्यही भएर हामीले यो चुनाव हुन नदिनुको कारण किन भन्दाखेरि पहिला हाम्रो घाइतेहरूलाई व्यवस्थापन गर, शहीदको फ्यामिलीलाई न्याय दे है, दोषीलाई कारवाही गर अनि चुनाव गर भनेका छौँ क्या हामीले। चुनाव नगर भनेका छैनौँ, चुनाव गर, तर पहिला दोषीलाई कारवाही हुनु पर्यो, सम्पत्तिको छानबिन हुनु पर्यो। जुन अहिले जति पनि छन् नि अहिले यी लड्नेहरू दलहरूमा लडिरहेछन् नि, स्वतन्त्र भएर सुद्धा लडिरहेछन् नि, उनीहरूको पनि सम्पत्ति छानबिन गर्नु पर्यो क्या। कहाँबाट आयो लड्ने पैसा? पहिला 2-3 के अरे खाजा खाना धौधौ हुने मान्छे अहिले चुनावमा किन हम्मिरहेछ? कहाँबाट आयो पैसा त्यो? आफ्नो घरबार बेचेर त चुनाव गरेनन् होला उनीहरूले, चुनावमा लडेनन् होला। त्यही भएर चाहिँ म भन्न चाहन्छु चुनाव अहिले यो अवस्थामा गर्नै सकिँदैन।
चुनाव रोक्नुहुन्छ तपाईँले?
हामी रोक्छौँ, रोक्नलाई यति लडी परेका छौँ, मर्न पनि तयार छौँ क्या फेरि।
एउटा प्रश्न मैले थपिहालेँ, तपाईँको पटक पटक हामीले कुराहरू हाम्रो मिडियाबाट प्रसारण गरेका छौँ कि तपाईँ घाइते हो, जेनजी हो भन्ने कुरा हामी मिडियालाई थाहा छ, किनभने हामीले प्रत्यक्ष पनि देखेको।
हजुर हजुर,
तर जो सामाजिक सञ्जालमा तपाईँको विचारहरू व्यक्त गरेर हामीले प्रसारण गर्दाखेरि त्यहाँ कमेन्टहरू पढ्दाखेरि तपाईँ चाहिँ जुन 24 गते जुन भाटभटेनी चाहिँ लुटपाटमा चाहिँ संलग्न भएर गोली लागेको व्यक्ति भनेर तपाईँलाई त्यो खालको चाहिँ आरोप आउँछ नि, हो, के भन्नुहुन्छ यस विषयमा?
आरोप आएको छ
आज तपाईँले क्लियर पारिदिनुपर्छ।
होइन। यी छानबिन नगरी बोल्नेलाई हामीले के रोक्न सक्छौँ र? होइन, यस्तो हो क्या, कानले के अरे कागले कान लग्यो भनेर पहिला कागको पछि दौडिने कि आफ्नो कान छाम्ने त पहिला? ल भन्नु त, आफ्नो कान त छाम्नु पर्यो पहिला होइन, कागको पछि दौडेर त भएन। किनकि हामी गोली लागेको छ, देख्नेले देखिरहेछ, हस्पिटलमा सुद्धा सबैलाई थाहा छ कहाँ गोली लागेर कसरी ढल्यो, के गर्यो भन्ने कुरो होइन। यी जुन अवसरवादीहरू छन् नि, यिनीहरूले भन्ने हो क्या हामीलाई, राष्ट्रवादीहरूले कहिले पनि भन्दैन के, आफ्नो देशलाई माया गर्नेले कहिले पनि भन्दैन यस्तो कुराहरू। किनकि अब एउटा कुरा गरौँ, यही तोसीमाको बारेमा, यही तोसीमा कार्कीको बारेमा पहिला रबिको रखेल भनौँ न, रखेल जेल गएको थियो, अहिले उसले उठाएको छ, विदेश जान्थ्यो अरे यो। अरे यार हामी बाध्यता भएर त विदेश गयौँ त, बाध्यता नभइदिए भए विदेश किन जान्थ्यौँ त? हामी जान्थ्यौँ र? जान्थेनौँ नि। विदेश यो कमायो अरे ऊ कमायो अरे होइन, कमाउन गएको कमाएर आउँछौँ नि होइन। यो देशको लागि लड्न आएको हो नि त हामी त, छुट्टीमा आएको भएर पनि यो देशमा आएर लडेर, करप्सनको लागि लडेर गोली खाएर ढलेको मान्छे हो हामी।
त्यतिकै अरूले जता पायो उतै
तपाईँहरूले पनि प्रश्न भनिदिनु भएन कि हाम्रो भाद्र 23 गते आन्दोलन चाहिँ शान्तिपूर्ण थियो र यसमा रासोपाले चाहिँ बिथोलेर चाहिँ देश जलाएको भनेर तपाईँहरू बोल्न सक्नु पर्यो नि त।
बोलिरहेछौँ त हामी कति बोल्ने भने बोल्दा बोल्दा थाकिसक्यौँ। अब हामीले के भन्नु छ? सबैले देखेका छन्, यता 3 करोड जनताले देखेका छन्। तोसीमा कार्की यो संसद भवन जल्ने बेला कहाँनिर थियो? सबैले देखेको, सबैले देख्नुभयो हो नि।
यहीँ हुनुहुन्थ्यो हो, हामीले पनि देखा हो।
रक्षा बम जल्ने बेला छ नि, यो यिनीहरूलाई चाहिँ अगाडि किन वाइ? यो त हामीले त प्रश्न गरिरहेछौँ नि बारम्बार यिनीहरूलाई नै, किनकि यो संसद भवन भनेको हाम्रो नेपालको गहना हो। हामी जेनजीहरूले शान्तिपूर्वक आन्दोलन गर्नेले कहिले पनि योलाई जलाउने, सर्वोच्च जलाउने हामीले गरेका थिएनौँ, गर्दा पनि गर्दैनौँ होइन। किनकि हामी हाम्रो आफ्नो आमा बाउ मरे बराबर हाम्रो यो जलेपछि हाम्रो त्यो हुन्छ, राजाहरू मरेपछि त्यो हुन्छ है। हाम्रो आमा बाउ सराको हामीले क्रियाकाजहरू गर्छौँ राजा मरिसकेपछि। तपाईँहरूले पनि गर्नुभएको थियो होला त्यतिखेर, दिपेन्द्र होइन ज्ञानेन्द्र वीरेन्द्र सरकार मर्ने बेला सबैले तालु खुइला हो नि, के को लागि गऱ्यौँ त?
वीरेन्द्र
हामीले त उसलाई त आफ्नो आमा बाउ जस्तै गरी मानेको थियौँ नि त, राष्ट्र गहना भनेर आमा बाउ जस्तैको आमा बाउको शिरमा राखेको थियौँ नि त उहाँहरूलाई, त्यही पनि मारिनु भयो। के को लागि? खै त यो छानबिन खै त अहिले? अनि यत्रो मऱ्यो 23 र 24 गतेको, यसको छानबिन खै त अहिलेसम्म? यो सरकारले अनि के हेरेर बसेको त?
होइन, छानबिन गर्छु, मलाई चाहिँ प्रधानमन्त्री बना भनेर आएको दुर्गा प्रसाईलाई पनि त तपाईँहरूले लखाट्नु भयो नि त यहाँ।
दुर्गा प्रसाईले कहाँ आउँछ होइन, प्रधानमन्त्री बन्छु भनेर दुर्गा प्रसाई आउनु भएको थियो र?
हो, छातीमा हात राखेर बोल्नुहोस् न, उहाँ त जानुभएको थियो त।
मैले भन्दैछु त, ए छातीमा हात राखेरै भन्छु, दुर्गा प्रसाई उहाँ गएर बोल्नु भएको थिएन। प्रधानमन्त्री उहाँले खोज्या भए उहिले भइसक्नुहुन्थ्यो।
सैनिकका कार्यालयमा त जानुभएको थियो त उहाँ, त्यहाँनिर आन्दोलन गरे होइन दुर्गा प्रसाई, हामी तपाईँलाई चाहिँदैन भनेर।
सबैले एकछिन एकछिन जङ्गी अड्डा जानुभएको सबै हो, सबै जानुभएको।
हो, जङ्गी अड्डा।
भित्र छिराइयो कसलाई? सुदन गुरुङलाई, यस्ता यस्तालाई छिराइयो, अरूलाई किन छिराइएन? अरूलाई बाहिर किन राखियो त? यो जवाब पनि चाहियो नि त हामीलाई त।
अब कसरी देश अगाडि बढ्छ ल भन्नुहोस् न। तपाईँहरू हुन लागेको चुनाव पनि रोक्छु भन्नुभएको छ, किनभने सबै चुनाव छापेकाहरू सबै छापेका छ, लगभग आधी चाहिँ छापिसकेका छ निर्वाचन आयोगले पनि होइन।
हजुर,
अब आधी आधी जति पैसा पनि खर्च भइसकेको छ होइन, देशकै ढुङ्गे हो त्यो पनि चुनावको लागि खर्च भइरहेछ अहिले।
पैसा के का लागि खर्च गरे त?
त्यो पैसा त तपाईँ हाम्रै हो नि त।
होइन, चुनाव गर्नलाई, त्यही त, चुनाव गर्नलाई यो हाम्रो पैसा किन चलाउनु पर्यो, किन खर्च गर्नु पर्यो? ल भन्नु त। चुनावै गर भनेको छैन, चुनाव गर्नलाई हामीले गोली खाएको होइन नि त। चुनावै गर भनेको छैन, त्यही पनि चुनावको लागि हाम्रै राष्ट्रको पैसाहरू चलाउँछ भने यिनीहरूलाई के भन्ने त हामीले? हामीले त दुःख गरेर रेमिटेन्स कमाएर पठाएको रेमिटेन्सले चलिरहेको हो नि त यो देश त।
अब देशै घन्टीमय भएको छ, बालेन प्रधानमन्त्री स्वघोषित भइसकेका छन्, यस्तो अवस्था छ होइन।
सो घोषित अरे मुखले त म पनि राजा हो नेपालको, त्यो भन्न सकिन्छ त? सकिँदैन नि। मुखले बोलेको चिज हुँदैन कि कहिले पनि, हुन्छ र? हुँदैन नि। म भोलि आएर प्रधानमन्त्री बन्छु भनेर मैले मुखले भनेको छु, यो कुरा सफल होला त मेरो? हुँदैन नि। यिनीहरूलाई पनि म त्यही भन्न चाहन्छु क्या। अगाडिसम्म काठमाडौँको मेयर हुने बेलासम्म गाडी नचढे, कस्तो गाडी चढ्ने? अहिले जब कि चुनावमा हम्मिसकेपछि 8 करोडको गाडी किन चढ्यो त? सच्चा थियो भने त त्यही गाडीमा, पुरानै गाडीमा चलेर हिँड्न सक्थ्यो होला नि त, ऊ सक्थेन र? अनि अर्को कुरा, नेपालको चुनाव हुनलाई किन बाहिर जानु पर्यो, किन इन्डियासँग कुरा गर्नु पर्यो? नेपालको चुनाव त नेपाल सरकारले गर्ने होइन, किन बाहिरको देशहरूलाई परिचालित गर्नु पर्यो? दिल्ली धाइरहेका छन्, तपाईँ हामीले सबैले सुनेकै हो, किन धाउनु पर्यो त यो? हामीलाई त जहाँको त्यही रोडको रोडमै फालेको छैनन् र,
अन्तिम अवस्थासम्म तपाईँ चुनाव चाहिँ रोक्नुहुन्छ है त।
रोक्न तयार।
हस्, धन्यवाद।
हजुर।